त्यो ठाउँबाट लगेको, त्यही ठाउँमा लिएर 9 बजीकै समयमा लिएर त्यहीँ राखिदिएको थियो, त्यहीँ भेटियो पछि।
दिउँसोकै 9 बजे लगेको थियो? दिउँसो ल्याउँदाखेरि चाहिँ कति बेलुका रातिको दिउँसो?
बिहान 9 बजीको। होइन, त्यही जतिखेर लगेको थियो हराएको, जब 9 बजीतिर थाहा भयो हराएको, अनि त्यतिखेरै फेरि ल्याउँदा के अरे लाँदाखेरि हराएको 9 बजीतिर थाहा भयो, अनि भेट्दा पनि 9 बजीतिरै त्यतै भेटियो फेरि बच्चा।
अनि त्योभन्दा अगाडि तपाईँहरूले एक महिना पछाडि ल्याइदियो है?
एक महिना पछाडि ल्याइदियो। खोजी खोज्दा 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 हैरानै भयो। पछि एक महिना पछाडि जहाँबाट बच्चा गायब भएको थियो त्यहीँ ल्याइदियो बच्चा।
जस्तो अब तपाईँहरूले धामी झाँक्रीलाई पनि जोखना हेराउनु भयो होला नि, जुन हाम्रो चाहिँ परम्परागतदेखि मान्दै आएका हाम्रा बाजे बज्यूहरूले होइन, धामी झाँक्री बिजुवालाई चाहिँ विश्वास गर्दै आएका थिए, गर्दै आएका छन्।
हेराएको मतलब हजुर हजुर।
हेलो दर्शक नमस्ते, म हुँ आरके राजेश पाल राई र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी।
दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको आज 12 महिनाबाट नि क्रस भइसकेको छ, यानि कि एक वर्षभन्दा पनि बढी भइसकेको छ। र कतिपयले भन्नुहुन्छ वन झाँक्री लगो कि, कतिपयले भन्नुहुन्छ इन्डिया कटाइसक्यो भन्ने गर्नुहुन्छ। आज हामी उहाँको अहिले हाम्रो फ्रेममा हुनुहुन्छ एकजना व्यक्ति, उहाँको परिचय पनि केही समय पछाडि खुलाउनेछौँ। उहाँले भन्नुभयो कि मेरो भतिजलाई पनि पहिला बनझाँक्री लगेको, तर यति यति महिनामा ल्याइदियो फर्काएर भन्ने कुराहरू गर्नुभएको छ। आज हामी स्पष्ट गराउन चाहन्छौँ कि बनझाँक्रीले लग्यो भने चाहिँ कति महिनामा ल्याइदिन्छ, कति महिनामा छाड्छ भन्ने कुराहरू। सर नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार। नमस्कार, स्वागत।
हजुरको शुभ नाम परिचय खुलाइदिनु होला है त।
मेरो रमेश विक हो। मेरो घर भनेको कानेपोखरी गाउँपालिका 7 हो।
अलिक ठुलो बोलिदिनु होला है सर।
मेरो रमेश विक हो होइन, घर कानेपोखरी गाउँपालिका 7 हो। बसो स्थायी बसोबासो अहिले।
जस्तो निर्विक तामाङको भिडियो तपाईँले चाहिँ धेरै हेर्छु भन्नुभयो,
हेरिराखेको पहिला।
जस्तो ती बच्चा चाहिँ अहिलेसम्म भेटिएका छैनन्।
ए हजुर
6 वर्षको बच्चा, उनको घर सुनसरी धरान, उनी विवाह खानको लागि उनको आमा अनि हजुरबासँग इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए।
हजुर हजुर
त्यहाँ विवाहबाट चाहिँ उनको काइँली मामा अथवा भनौँ काइँली बज्यू मामाले कि काइँली हजुरआमाले चाहिँ पसल लगेको समयमा पसलबाटै गायब भएका थिए।
हजुर हजुर
र तपाईँले भन्नुभयो मेरो पनि भतिजो चाहिँ बनझाँक्रीले लगेको थियो, छोडिदियो भन्ने कुरा गर्नुभएको छ।
हजुर।
यसमा स्पष्ट गराइदिनुहोस् न दर्शकहरूलाई।
मेरो भतिजोलाई चाहिँ तपाईँको 6 वर्षको बालखामा लगाएको होइन, धरान विजयपुर।
6 वर्षको बालकमा लगेको।
6 वर्षकै बालखामा लगाएको, धरान विजयपुर डाँडाबाट लगाएको, ठ्याक्कै 9 बजीको समयमा,
कति रातिको दिउँसो हो?
दिउँसो बिहानको 9 बजीको समयमा खेल्दा खेल्दै गरेको बेला लगाएको। तपाईँको एक महिना पछाडि ठ्याक्कै त्यहीँ जुन समयमा लगेको थियो, एक महिनाको बादमा जुन समयमा त्यो ठाउँबाट लगेको त्यही ठाउँमा लिएर 9 बजीकै समयमा लिएर त्यहीँ राखिदिएको थियो, त्यहीँ भेटियो पछि।
दिउँसोकै 9 बजे लगेको थियो, दिउँसो ल्याउँदाखेरि चाहिँ कति बेलुका रातिको दिउँसो?
बिहान 9 बजीको। होइन, त्यही जतिखेर लगेको थियो हराएको, जब 9 बजीतिर थाहा भयो हराएको, अनि त्यतिखेरै फेरि ल्याउँदा के अरे लाँदाखेरि हराएको 9 बजीतिर थाहा भयो, अनि भेट्दा पनि 9 बजीतिरै त्यतै भेटियो फेरि बच्चा।
अनि त्योभन्दा अगाडि तपाईँहरूले एक महिना पछाडि ल्याइदियो है?
एक महिना पछाडि ल्याइदियो। खोजी खोज्दा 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 हैरानै भयो। पछि एक महिना पछाडि जहाँबाट बच्चा गायब भएको थियो त्यहीँ ल्याइदियो बच्चा।
जस्तो अब तपाईँहरूले धामी झाँक्रीलाई पनि जोखना हेराउनु भयो होला नि, जुन हाम्रो चाहिँ परम्परागतदेखि मान्दै आएका हाम्रा बाजे बज्यूहरूले होइन, धामी झाँक्री बिजुवालाई चाहिँ विश्वास गर्दै आएका थिए, गर्दै आएका छन्।
हेराएको मतलब हजुर हजुर हजुर।
अब तपाईँहरूले नि त धामी झाँक्रीलाई हेराउनु भयो होला नि?
हेराएको, हेराउँदाखेरि बच्चा मरेको चाहिँ छैन, तपाईँको आउँछ कि 1 महिना कि 3 महिनाभित्रमा चाहिँ आउँछ भनेको थियो, तर 3 महिना कुर्नु परेन, एक महिनाभित्रैमा आयो बच्चा। अहिले तपाईँको त्यो अब त्यतिखेर लगेको मान्छे अहिले झाँक्री भएर झाँक्रीको काम पनि गर्छ, तर लजाउँछ र खासै गर्दा पनि गर्दैन। अहिले लगभग 40-42 सालको मान्छे अहिले लगभग निकै उमेर खाइसक्यो।
यो कति वर्ष अगाडि कुरा हो?
यो त तपाईँको 55 के अरे 46-47 सालतिरको कुरो हो। अनि एक महिनाभित्रमा आयो क्या बच्चा।
जस्तो अब ती बच्चालाई तपाईँले सोध्नु भएको छैन पछि आएपछि
आएपछि त सोधिनँ म बाहिर,
कहाँ लगेको थियो, के गरेको थियो भन्ने कुराहरू केही कस्तो हुँदो रहेछ अनुभव, के रहेछ भन्ने कुरा त्यो समयमा हुन त बच्चालाई त्यति साह्रो थाहा हुँदैन, केही मात्रामा केही सोध्नु भएन।
अहिले खासै मैले सोधिनँ, त्यो चाहिँ सोधिएन हामीले। त्यो सोधिएन, मैले चाहिँ सोधिनँ, अरूले त सोधे होला। म चाहिँ बाहिर बाहिरै हुनाले गर्दाखेरि खासै सोधिनँ उसलाई।
त्यहाँ गएर के खाँदो रहेछन्, के कसो गर्दो रहेछन् भन्ने कुरा छ?
त्यो चाहिँ स्पष्ट रूपमा सोद्धाखेरि उही मान्छेलाई भेटेर सोधियो भने चाहिँ राम्रो हुन्छ कि।
केही कुरा थाहा पाउनु भएको छैन त्यसको बारेमा चाहिँ?
मैले चाहिँ थाहा पाएको छुइनँ।
लगेर कहाँ राख्यो अरे, कति टाढो राख्यो त्यो पनि थाहा छैन।
र त त्यो स्पष्ट कुरो मैले चाहिँ सोधेको छुइनँ कि उसलाई चाहिँ। अब पछि अब यहीँ छँदैछ, दमकमै छँदैछ, त्यसलाई भेटेर अब त्यसरी सोद्धाखेरि चाहिँ सोध्न सकिन्छ।
जस्तो अब के लाग्छ निर्विक तामाङ चाहिँ तपाईँलाई, तपाईँको भतिज पनि फर्केर आउनु भएको रहेछ?
खै त्यसमा चाहिँ हजुर अब खासै मलाई चाहिँ अब त्यसमा ऊ चाहिँ लाग्दैन। अब मेरो भतिजो चाहिँ आयो नै होइन, अब एक महिना पछाडि मैले भनिहालेँ, आयो पनि। अब झाँक्री नै भयो, पछि झाँक्री निस्कियो होइन, झाँक्री निस्किएर अहिले अब त्यही मैले भनिहालेँ, गरी पनि हिँड्छ, यसो फाफा फुफू गर्नु पर्यो भने गर्छ पनि। तर खासै अब उहाँको बारेमा चाहिँ अब मैले केही भन्न सक्दिनँ। त्यो हामीले चाहिँ उही हेर्ने मात्रै हो, मिडियामा हेर्ने मात्रै हो गरेको, त्यति हो।
जस्तो अब कतिपयले चाहिँ बन्दाहरूले लग्यो होला भन्ने कुराहरू पनि छ।
हजुर।
धामी झाँक्रीलाई पनि हामीले त्यहाँ स्वयं हामी मिडियाको साथीहरूले पनि हेराएको जोखाना।
हजुर।
सायद तपाईँले हेर्नुभएको भने त्यो भिडियोहरू।
जोखाना हेरेको त हेरेको।
त्यो चाहिँ
के अरे यो के अरे काठमाडौँको के झाँक्री भन्छ?
के माता एकजना पनि हुनुहुन्थ्यो?
मातालाई पनि हेराउनु भएको, त्यो पनि हेरियो। तर अब ऊ हेर्ने मात्रै हो, हामी त होइन, अब के कहाँ के हो कसो त्यो अब थाहा हुँदैन, त्यही हेरियो मात्रै। झाँक्रीहरूलाई पनि हेराएको पनि देखियो। त्यो के भन्छ काठमाडौँको झाँक्री के अरे त्यो एउटा प्रकाश भुजेललाई हेराएको पनि देखियो।
प्रकाश भुजेल?
अब खासै अब पत्तो लागेको छैन। अब
जस्तो तपाईँको विषयमा के लाग्छ त, मान्छेले राखेको होला अहिलेसम्म कि बन्दरी राखेको छ, के जस्तो लाग्छ थोरै अनुमान गर्दाखेरि?
मैले त के भयो केही भन्न सक्दिनँ हौ यो बारेमा।
अब तपाईँ नियमित रूपमा भिडियो हेर्नुहुँदो रहेछ निर्विक तामाङको होइन?
हजुर।
अब धेरैले भिडियो हाल्न छोडे, तर मैले चाहिँ अब किनभने आफ्नै हिल्पाभित्रको बच्चा हो।
हजुर।
अब गायब हुनु हुँदैन, भेटिनुपर्छ भन्ने चाहिँ म लागि परिराखेको छु।
मलाई पनि त्यही भेट्नु नै पर्छ भन्ने चाहिँ मेरो पनि सोच हो होइन। भरिसक्दो चाहिँ मेरो भतिजोको अनुसारले हो भने चाहिँ भेट्नु नै पर्ने होला भन्ने सोच क्या मलाई पनि।
जस्तो कोही कसैले राखिदिएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
दियोस् क्या, राम्रो तरिकाले, सही सलामत तरिकाले दियोस्, उसको आमा बाउलाई राम्रो होस्।
अहिले हेर्नुहोस् त, अब निर्विकको परिवारलाई, निर्विकको दुईजना जम्ले बहिनीहरू हुनुहुन्छ, उहाँहरूले निर्विक निर्विक भनेर खोजिरहनुहुन्छ अरे।
हजुर।
र उनको आमालाई, उनको बुबालाई कतिसम्म पीडा परेको होला?
पीडा परेको छ होइन, पीडा नहोस्, भेटियोस् भन्ने चाहन्छु।
जस्तो अहिले उहाँको बुबा चाहिँ विदेशमा हुनुहुन्थ्यो। निर्विक तामाङ हराएको 10-15 दिनमै तँ खोज्नलाई आउनुभयो।
हजुर।
10 महिना खोज्नुभयो नेपालमा।
हजुर।
केही पार लागेन। अहिले उहाँ फर्किसक्नु भएको छ परदेश।
हजुर। भरिसक्दो भेटिए राम्रो लाग्यो, हाम्रो लागि चाहिँ भेटिए राम्रो हो। किनभने त्यत्रो सानो बच्चा, उहिलेको जमानामा हो भने त्यत्रो सानो बच्चा चाहिँ दुध खाँदै गरेको बालक हुने हो। अब भरिसक्दो भेटिएदेखि चाहिँ राम्रो मलाई चाहिँ लाग्थ्यो क्या, धेरै कुरा राम्रो लाग्थ्यो।
हस्, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब के भन्न चाहन्छु भने त्यो बाबु हराएको बारेमा भरिसक्दो चाहिँ भेटिएर बाबुआमाको साथमा परेदेखि राम्रो होस्, हामी सबैको बालबच्चा त्यस्तो नहोस् कहिले पनि भन्न चाहन्छु।
उनको परिवारले तपाईँहरूलाई खोज्न चाह्यो भने, त्यो झाँक्रीले तपाईँको भतिजालाई भेट्न चाहन्छ भने तपाईँको सम्पर्क नम्बर भनिदिनु होला।
भनिदिन्छु म।
भनिदिनुहोस् ल।
9762 94, ए, 9762 94 74 06।
फेरि एकचोटि भनिदिनु।
9762 94 74 06।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।